आखिर यो म्युचुअल फन्ड भनेको के हो? के म्युचुअल फन्डमा लगानी गर्दा साँच्चै फाइदा हुन्छ? फाइदा हुन्छ भने कति हुन्छ त? आज यो भिडियो मार्फत म्युचुअल फन्डको फाइदाहरूको बारेमा म तपाईलाई व्याख्या गर्न गइरहेको छु। मेरो म्युचुअल फन्ड भनेको के हो, यो भिडियोलाई तपाईले निकै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज म्युचुअल फन्डको फाइदाको बारेमा चर्चा गरौँ। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा।
सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
त्योभन्दा पहिले तपाईलाई म्युचुअल फन्ड भनेको के हो त्यसको बारेमा जानकारी छैन भने मेरो म्युचुअल फन्ड भनेको के हो त्यो भिडियो हेर्न नभुल्नुहोला। यसको लिङ्क माथि कार्डमा रहेको छ। म्युचुअल फन्डको पहिलो फाइदाको कुरा गर्ने हो भने यो प्रोफेसनल्ली म्यानेज हुन्छ। यसमा विभिन्न एक्सपर्टहरू मिलेर उनीहरूको ग्रुपले राम्रो राम्रो सेक्टर छानेर लगानी गर्ने हुँदा यो एकदम प्रोफेसनल्ली म्यानेज हुन्छ। म्युचुअल फन्ड सञ्चालन गर्ने कम्पनी एसेट्स म्यानेजमेन्ट कम्पनीले त्यस्तो एक्सपर्ट फन्ड म्यानेजरलाई चुन्छ जसलाई सेयर बजारको बारेमा सम्पूर्ण जानकारी हुन्छ र सँगसँगै अन्य क्षेत्रको बारेमा पनि राम्रो जानकारी हुन्छ। उसले कयौँ वर्ष काम गरेको र ऊ एक्सपिरियन्स मान्छे भएको कारणले गर्दाखेरि उसलाई सेयर बजारको बारेमा राम्रो ज्ञान भएको हुन्छ, जसले गर्दाखेरि उसले लगानी गर्ने कम्पनी र उसले लगानी गर्ने सेक्टरमा राम्रो रिटर्न दिन्छ भन्ने आश गर्न सकिन्छ। त्यसैले म्युचुअल फन्डको सबैभन्दा पहिलो फाइदा भनेको यो प्रोफेसनल्ली म्यानेज हुन्छ। हामी आम लगानीकर्तालाई कुन कम्पनी राम्रो कुन कम्पनी नराम्रो त्यसको बारेमा बिल्कुलै ज्ञान छैन भने हामीले म्युचुअल फन्डमा लगानी गरेर सुरुवात गर्न सकिन्छ। म्युचुअल फन्डको दोस्रो फाइदाको कुरा गर्ने हो भने you can start from minimum investment हो। तपाईले म्युचुअल फन्डमा लगानी गर्नका लागि धेरै पैसाको आवश्यकता पर्दैन। मैले यो भिडियो मार्फत पनि म्युचुअल फन्डमा लगानी गर्न कति पैसा चाहिन्छ भनेर व्याख्या गरेको छु। मेरो यो भिडियो अवश्य हेर्नुहोला। म्युचुअल फन्डमा तपाईले एकदम मिनिमम अमाउन्ट 1000, 2000, 5000, 10,000 जति पनि लगानी गरेर इन्ट्री गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। यसको दोस्रो फाइदा भनेको स्टार्ट फ्रम स्मल इन्भेस्टमेन्ट हो। डाइभर्सिफिकेसन अर्थात् विविधीकरण म्युचुअल फन्डको तेस्रो फाइदा हो। तपाईले इन्भेस्ट गरेको पैसा विभिन्न सेक्टरको विभिन्न कम्पनीमा लगानी भएको हुन्छ। तपाईले 20,000 लगानी किन नगर्नुहोस्, तपाईको पैसा शिवम सिमेन्टदेखि लिएर एभरेस्ट ब्याङ्क र सोल्टी होटलदेखि लिएर चिलिमे हाइड्रो पावर जताततै तपाईको पैसा इन्भेस्ट भएको हुन्छ। म्युचुअल फन्डको डाइभर्सिफिकेसन हुनु नै यसको प्रमुख फाइदा हो। म्युचुअल फन्डले सेयरमा मात्र नभई बोन्ड, डेबेन्चर र अन्य विभिन्न सेक्टरमा पनि लगानी गर्छ, जसले गर्दाखेरि डाइभर्सिफिकेसन म्युचुअल फन्डको अर्को मेन फाइदा हो। तपाईसँग भएको त 20,000 रुपियाँ तपाईले सेयरमा मात्र लगानी गर्नुभयो भने तपाईले एउटा दुईटा कम्पनीमा भन्दा लगानी गर्न सक्नुहुन्न र कुनै कारणवश तपाईले रोजेको त्यो उक्त कम्पनी फाइनान्सियल्ली विक भएर त्यसको पर्फर्मेन्स खस्क्यो भने तपाईलाई घाटा हुन्छ। तर म्युचुअल फन्डमा एउटा दुईटा कम्पनीमा नभई 20, 30, 40, 50 थुप्रै कम्पनीमा लगानी भएको हुन्छ, जसले गर्दाखेरि एउटा कम्पनीको पर्फर्मेन्स खस्क्यो भने पनि तपाईको टोटल पोर्टफोलियोमा कुनै पनि असर पर्दैन। त्यसैले डाइभर्सिफिकेसन हुनु म्युचुअल फन्डको बेस्ट फाइदा हो। चौथो फाइदाको कुरा गर्ने हो भने लिक्विडिटी म्युचुअल फन्डको अर्को फाइदा हो। तपाईले म्युचुअल फन्डमा लगानी गरेको पैसा जतिखेर पनि विथड्र गर्न सक्नुहुन्छ आफ्नो इच्छा र आवश्यकता अनुसार। तपाईले आज उक्त म्युचुअल फन्डको युनिट बेच्नुभयो भने तपाईले 2 दिनपछि पैसा हातमा पर्छ। यो तपाईको क्यास जस्तै हो। त्यसैले लिक्विडिटी हुनु भनेको म्युचुअल फन्डको अर्को फाइदा हो। यदि तपाईले म्युचुअल फन्डमा नभई फिक्स्ड डिपोजिटमा त्यो पैसा इन्भेस्ट गर्नुभएको थियो भने तपाईलाई मिनिमम 3 महिना 6 महिना अवधिसम्म तपाईले उक्त पैसा चलाउन पाउनुहुन्न। तर म्युचुअल फन्डमा सजिलै पैसा विथड्र र इन्भेस्ट गर्न सकिने कारणले गर्दाखेरि म्युचुअल फन्ड निकै राम्रो मानिन्छ। जोखिम कम हुनु म्युचुअल फन्डको अर्को फाइदाको कुरा हो। तपाईले लगानी गरेको पैसा एउटा दुईटा सेयरमा मात्र लगानी नभइकन सम्पूर्ण सेक्टरको विभिन्न कम्पनीमा लगानी हुन्छ, जसले गर्दाखेरि तपाईलाई रिस्क त्यति धेरै हुँदैन र सँगसँगै म्युचुअल फन्डको फन्ड म्यानेजरले सेयर बजारमा मात्र लगानी नगरी तपाईको पैसा डेबेन्चर र बोन्डमा पनि लगानी गर्छ, जुन निकै सेफ मानिन्छ। त्यो कारणले गर्दाखेरि तपाईको पैसा निकै सेफ हुन्छ। म्युचुअल फन्डको अर्को फाइदाको कुरा गर्ने हो भने तपाईले विभिन्न प्रकारको म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। भेराइटी हुन्छ म्युचुअल फन्डमा, जस्तै इक्विटी म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, त्यस्तै गरी ब्यालेन्स फन्डमा र डेप्ट फन्डमा आफ्नो इच्छा अनुसार तपाईले विभिन्न सेक्टरमा लगानी गर्न सक्नुहुन्छ, विभिन्न फन्डमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईलाई जोखिम धेरै लिन मन छ भने तपाईले इक्विटी फन्डमा लगानी गर्न सक्नुहुन्छ, त्यसमा रिटर्न अलि बढी हुन्छ। त्यस्तै गरी जोखिम लिन चाहनुहुन्न भने तपाईले डेप्ट म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, जसमा जोखिम एकदमै कम हुन्छ। त्यस्तै गरी ब्यालेन्स फन्डमा लगानी गर्नुभयो भने तपाईको पैसा आधी पैसा इक्विटीमा लगानी हुन्छ र आधी पैसा डेप्टमा लगानी हुन्छ, जसले गर्दाखेरि यसमा मिडियम रिस्क हुन्छ। त्यसैले विभिन्न सेक्टरको विभिन्न म्युचुअल फन्डमा लगानी गर्न पाउनु कारणले गर्दाखेरि यो अर्को फाइदा हुन्छ। भेराइटी हुनु म्युचुअल फन्डको अर्को फाइदा हो। तपाईले र तपाई जस्तै सम्पूर्ण व्यक्तिले लगानी गरेको पैसाको विवरण म्युचुअल फन्डले एकदम पारदर्शितापूर्ण रूपमा राख्छ। एसेट म्यानेजमेन्ट कम्पनीले प्रत्येक महिनामा तपाईको पैसाको विवरण तपाईलाई पेश गर्छ। हामीले यो स्टकमा यति रुपियाँ लगानी गर्यौं, यो स्टकमा यति रुपियाँ लगानी गर्यौं भनेर तपाईलाई सम्पूर्ण विवरण पारदर्शितापूर्ण रूपमा देखाउँछ। त्यसैले ट्रान्सप्यारेन्सी हुनु म्युचुअल फन्डको अर्को फाइदा हो। सेभिङ एकाउन्ट, फिक्स एकाउन्ट र गोल्डले भन्दा म्युचुअल फन्डले तपाईलाई राम्रो रिटर्न दिन्छ। त्यसैले हायर रिटर्न हुनु म्युचुअल फन्डको अर्को फाइदाको कुरा हो। पास्ट हिस्ट्रीलाई हेर्ने हो भने म्युचुअल फन्डले तपाईलाई 12 देखि 18% सम्म रिटर्न दिएको रेकर्ड छ। त्यसैले म्युचुअल फन्डमा राम्रो रिटर्न छ। तपाईँले आफ्नो पैसा सेभिङ डिपोजिटमा मात्रै राख्नुभयो भने तपाईलाई मात्र 4% को रिटर्न मिल्छ। त्यस्तै गरी फिक्स डिपोजिटमा राख्नुभयो भने तपाईलाई 9% देखि 10% सम्मको रिटर्न मिल्छ भने गोल्डले तपाईलाई 12% जतिको हाराहारीमा रिटर्न दिएको छ। तर म्युचुअल फन्डले तपाईलाई त्योभन्दा बढी रिटर्न दिन्छ। त्यसैले म्युचुअल फन्डको रिटर्न पनि राम्रो छ। लाग्न सक्छ म्युचुअल फन्डले सबैको पैसा उठाएर कतै म्युचुअल फन्ड भाग्ने पो हो कि? तपाईलाई यो शङ्का छ भने यो शङ्का नराख्नुहोस्। म्युचुअल फन्डलाई सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालले पूर्ण रूपमा रेगुलेट गरेको कारणले गर्दाखेरि म्युचुअल फन्ड भाग्ने कुरा हुँदैन। त्यसैले म्युचुअल फन्ड एकदम सेफ छ, यसमा ढुक्क हुनुहोस्। मेरो एडभाइस अनुसार तपाईले म्युचुअल फन्डमा अवश्य पनि लगानी गर्नुपर्ने हुन्छ। यदि तपाई सेयर बजारमा नयाँ लगानीकर्ता हो र तपाईलाई सेयर बजारको बारेमा केही पनि थाहा छैन भने तपाईले of course start from mutual fund, तपाईले आफ्नो इन्भेस्टमेन्ट म्युचुअल फन्डबाट स्टार्ट गर्न सक्नुहुन्छ। यो निकै राम्रो अप्सन हो। तपाईले निकै कम पैसाबाट म्युचुअल फन्डमा स्टार्ट गर्न सक्ने कारणले गर्दाखेरि त्यति पैसा लगानी गर्नुहोस् जुन पैसाको लागि तपाईलाई केही समयसम्म आवश्यकता पर्दैन। यदि तपाईको पैसा सेभिङ एकाउन्टमा मात्र बसिरहेको छ भने त्यो पैसालाई निकालेर तपाईले अवश्य पनि म्युचुअल फन्डमा लगानी गर्नुपर्ने हुन्छ। तपाईलाई सेयर बजार र म्युचुअल फन्डमा कसरी लगानी गर्ने त्यसको प्रोसेसको बारेमा थाहा छैन भने मेरो यो भिडियो अवश्य हेर्नुहोला। मैले यो भिडियो मार्फत सेयर बजारमा प्रवेश गर्ने प्रोसेस र म्युचुअल फन्डमा लगानी गर्ने प्रोसेसको बारेमा डिटेलमा एक्सप्लेन गरेको छु। अब कुरा गरौँ नेपालमा कस्ता कस्ता म्युचुअल फन्ड रहेका छन्। नेपालमा अहिले करिब 12वटा भन्दा बढी म्युचुअल फन्ड एक्टिभ रूपमा रहेका छन्। नेपालमा अहिले Nabil balance fund, Laxmi equity fund, NIC Asia growth fund, Sanima equity fund, Siddharth equity fund र अन्य थुप्रै म्युचुअल फन्डहरू रहेका छन्। नेपालमा रहेका यी म्युचुअल फन्डहरूमध्ये तपाईले सबैलाई एनालाइज गर्नुहोस्, कुन म्युचुअल फन्डले पास्टमा राम्रो रिटर्न दिएको छ, कुन म्युचुअल फन्डको फन्ड म्यानेजर एकदम क्यापेबल छ र भविष्यमा राम्रो रिटर्न दिन सक्ने चान्स छ। त्यसैले यसको बारेमा सम्पूर्ण एनालाइज गर्नुहोस् र कुनै एउटा दुईटा म्युचुअल फन्डमा लगानी गर्नुहोस्, तपाईलाई भविष्यमा राम्रो हुनेछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो जानकारीमूलक लागेमा भिडियोलाई लाइक गरे सँगसँगै च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला र भिडियो सम्बन्धी केही सल्लाह सुझाव भएमा मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। आगामी दिनमा कस्तो भिडियोको अपेक्षा गर्नुभएको छ त्यो पनि मलाई तल जानकारी दिनुहोला र भिडियो पुरै हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।